भएको थियो भने यो पटक पनि फेरि यहाँनिर सयपत्री फुल रोप्ने काम भइरहेको छ। यहाँले यसरी देखिरहनु भएको छ। यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ आज। दुईवटा दुई दुईवटा फुल रोप्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
धरानमा तपाईँ जाने छुट्टै विकास हुन्छ। यो पनि तपाईँ जाने एउटा उदाहरणीय विकास हो। यो वनको क्षेत्र विभाग कसको पर्छ? भेडेटारको, धनकुटाको पर्छ कि धरानको पर्छ कि? यदि धरानको पर्छ भनेदेखि तपाईँ चाहिँ वन विभागको साथीहरू पनि आएर यहाँ के के रोप्नुपर्ने भनेर तपाईँ चाहिँ उपस्थित हुनुपर्ने।
हो
यदि तपाईँ चाहिँ धनकुटाको वन विभागको साथीहरूको पर्छ भने उहाँहरू पनि उपस्थित हुनुपर्ने, होइन?
हो
यतिखेर त काम त छैन होला नि त। यतिखेर त तपाईँ चाहिँ उहाँहरूलाई के अरे कुनै वनको ड्युटी त के अरे गस्ती गरिराख्नु परेको थिएन होला नि त। यो खुसी लाग्यो उहाँहरू जस्तो एउटा तपाईँ चाहिँ भनौँ न गार्जेनहरू हो उहाँहरू।
हो हो हो।
उहाँहरू जस्तो गार्जेन तपाईँ चाहिँ त्यसरी मिलेर काम गर्दाखेरि तलको जनताले पनि सिक्छ नि त, होइन? तर हामी त यसरी
तपाईँ पनि जानुभएको थियो त त्यहाँ?
हजुर म पनि गएँ है।
त्यो दृश्य साँच्चै गजब थियो है।
एकदम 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 होइन, मिलेर बढाइराखेको पनि हो।
भनेपछि यसरी मिलेर दुईजना अगाडि बढेको भए
तपाईँको बिचमा तपाईँ चाहिँ एउटा मैले अघि भने नि त, तपाईँले बनाएको संरचना अथवा तपाईँले बनाएको एउटा एरिया छ भनेदेखि त्यो एरियामा मैले तपाईँ चाहिँ त्यहाँ काम गर्नु पऱ्यो भनेदेखि मलाई त्यति माया लाग्दैन के। र कोही कोही छन् के धरानभित्र तपाईँ चाहिँ तपाईँको धरानलाई माया नगर्ने मान्छे, उसलाई चाहिँ तपाईँ चाहिँ भ्रष्टाचारको पैसाले मात्रै मलाई पुग्छ, यो सम्पत्ति मात्रै मेरो कमिसन नै मेरो सर्वसर्व हो, अरू कोही चाहिँदैन, होइन?
धरानलाई भाँड्ने
मतलब यिनीहरू मिल्यो भनेदेखि भोलि गएर, होइन, लिम्बू र राई मिल्यो भनेदेखि यिनीहरूले धरान यिनीहरूको मात्रै हुन्छ। तर जातको कुरो गर्नु खोजे होइन है मैले, किनभने यतिखेर हाम्रो नगर प्रमुख र उपप्रमुख चाहिँ तपाईँ चाहिँ राई लिम्बू भएकोले गर्दाखेरि मिल्नु नदिएकोले गर्दाखेरि चाहिँ मैले त्यो कुरो गर्दैछु।
राई र लिम्बू नै छन् नि त। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि पनि म यहाँहरूलाई यो मेरो पछाडिको ब्याकग्राउन्ड देख्नुभयो, निकै गजबको भिडभाड छ र आज धरानमा मेयर हर्क साम्पाङले यो 2082 सालको पहिलो फुल रोपाई सुरु गर्नुभएको छ। दर्शक महानुभाव, सयपत्री फुल रोप्ने कार्यक्रम भइरहेको छ, जहाँ यहाँनिर चाहिँ यो ठाउँ हो धरान 4 आँपगाछी। यति धेरै जनाको उपस्थिति रहेको छ, जुन चाहिँ यहाँले देखिरहनु भएको छ। यो नगर प्रहरी बिट छ। नगर प्रहरी बिटबाट ठ्याक्कै यो टर्निङमा विगतमा पनि अत्यन्त धेरै सुन्दर फुलहरू फुलेको, सयपत्री फुल ढकमक्क फुलेको दृश्य यहाँ देखिनु भएको थियो भने यो पटक पनि फेरि यहाँनिर सयपत्री फुल रोप्ने काम भइरहेको छ। यहाँले यसरी देखिरहनु भएको छ। यति धेरै श्रमदाताहरूको उपस्थिति रहेको छ आज बिहानै। यसरी चाहिँ अहिले खनिरहनु भएको छ। यहाँ चाहिँ तपाईँको चाहिँ यो ठाउँ असरल्ल फोहोर घना जङ्गल थियो, हेर्दा हेर्दै परिवर्तन भयो, यस्तो तरिकाले गजबले परिवर्तन भएको छ। यहाँ देखिरहनु भएको छ, यसरी फुल रोप्दै हुनुहुन्छ। सयपत्री फुल ढकमक्क फुल्नेछ भन्ने मलाई लाग्छ। र यो दृश्य धरान 4को आँपगाछी क्षेत्र, धरान धनकुटा भेटेर जाने बाटोमा, र यतिखेर मेयर साहब यता धमाधम फुल रोप्दै हुनुहुन्छ। र यो हो नि त एउटा नेतृत्व, एउटा मेयरको जुन खालको चाहिँ दृश्य यहाँले देखिरहनु भएको छ। ल, यसरी फुल रोपिरहनु भएको छ। दुईवटा दुई दुईवटा फुल रोप्नुपर्छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यो जनप्रतिनिधिले एउटा आफ्नो नगरलाई बनाउने अभियानमा लागिरहने सम्पूर्ण जुन एउटा भूमिका मेयर साहबको आह्वानमा यति धेरै जनता जुट्नु आजको साँच्चै भन्नुपर्दा जो धरान 4मा अत्यन्त गजबको चाहिँ श्रमदान भएको थियो र त्यो धरान 4को श्रमदानपछि यो बनमारा घारी यसरी फाँडिएको छ कि यहाँ बिरुवाहरू पनि रहेछन् भन्ने कुरा यहाँ देखिन्छ। यति धेरै बिरुवाहरू पनि निक्लिएका छन्, यति धेरै बिरुवाहरू पनि हुर्किँदै रहेछन् यहाँ, तर यो नफाँडेर यसलाई चाहिँ व्यवस्थापन नगरेर आज यस्तो भएको छ। र यो क्रममा म यतातिर जाँदैछु। यतातिर अर्को एउटा टिम छ जो चाहिँ बिरुवा फाँड्दै निकाल्दै अनि फुल रोप्ने क्रममा हुनुहुन्छ। यो दृश्य जुन गजबको छ आज आँपगाछी क्षेत्रमा कोदोको ब्याड फिजाए जसरी फिजाइँदै गरेको अवस्था छ। हेर्नुहोस् यस्तो छ आज। राम्रो राजेश दाई चाहिँ जङ्गलभित्र पसिसक्नु भएको रहेछ अगाडि, होइन? ज्ञान दाजु नमस्कार।
नमस्कार हजुर।
दाजु आज फुल रोपाई, यो वर्षको पहिलो फुल रोपाई
होइन घरिघरि हाँस पनि उठ्छ।
किन दाजु?
होइन, अब के अरे यसो प्रचार गर्नै पऱ्यो सबैलाई।
अह
सरले फेरि हे तर लामो बोल्यो भनेर तपाईँसँग बोलिराखेको देख्नुहुँदो रहेछ, फेरि अर्कोजना तपाईँ सकेर अर्कोजनासँग बोल्दाखेरि फेरि लामै हुन्छ नि त। त्यो भएर हजुर।
तपाईँलाई टार्गेट है दाइ?
अब होइन, एउटा त्यो एउटा कमान्डरमा हुनुपर्ने गुण कमान्डरको एउटा तपाईँ चाहिँ त्यो खुबिया हो, मलाई त्यो थाहा छ होइन। किनभने म चाहिँ अब मिलिट्रीबाट हिजोको दिनदेखि तपाईँ चाहिँ भनौँ न सबै आफ्नो भनौँ न दिमाग अथवा कसलाई के भन्नुपर्ने कसलाई के गर्नुपर्ने भन्ने खालको दिमाग आएपछिदेखि तपाईँ चाहिँ मिलिट्रीमै मेरो सर्भिस बितेको भएर जे होस् त्यो कुरो थाहा छ।
हजुर।
कमान्डरले त्यो भन्नुपर्छ एउटा काम चलाउनलाई होइन। र तपाईँ चाहिँ अब फेरि मिलिट्री मान्छे तपाईँ चाहिँ एकदमै यो खालको हुन्छ नि त, तर त्यो चाहिँ छैन मेरोमा चाहिँ। सिभिलाइज भने के हो होइन, मिलिट्री मान्छे तपाईँ चाहिँ आफूभन्दा सानोलाई चाहिँ तपाईँ चाहिँ अलिक कमाने गर्ने मान्दैन नमान्ने भन्ने खालको अब हुन्छ नि त, त्यो पनि हो। अब तपाईँ मिलिट्री माइन्डमा अनुशासन ज्यादा हुन्छ, अनुशासन भएन भने फेरि तपाईँ चाहिँ लडाइँ कसले लड्ने होइन। त्यो भएकोले गर्दा जस आज हाम्रो अब सन्दर्भतिर जाँदाखेरि यो वर्षको पहिलो सयपत्री फुल र सम्पूर्ण हाम्रो देशव्यापी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अथवा इन्डियातिर पनि हुनुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अब फुल रोप्नु सुरु गर्नु होला भर्सक आफ्नै घरमा।
यो वर्षको पहिलो फुल रोपाई।
माइती पुज्नुको लागि तपाईँ जाने बजारमा किन्नु नजानु होला भन्न आह्वान पनि गर्छु, किनकि हामीले त धेरै मेहनत गरेर तपाईँ चाहिँ 3 सालमा हामीले यस्तो सयपत्री फुलहरू त धेरै अब फुलाइयो नि त। त्यो भएकोले गर्दाखेरि पनि म चाहिँ के भन्न चाहन्छु भने जति पनि अब माइती पुज्ने अथवा हामीले भनौँ न हाम्रो तिहार मनाइन्छ जो जसले होइन, उहाँहरूले चाहिँ अब फुल रोप्नु सुरु गर्नु होला। हामी चाहिँ सुरु गरिसक्यौँ र धरानमा तपाईँ जाने छुट्टै विकास हुन्छ, यो पनि तपाईँ जाने एउटा उदाहरणीय विकास हो, किनकि तपाईँ जाने एउटा आर्थिक सँग जोडिएर जाने कुरो हो यो।
हजुर। हजुर।
हामीले तपाईँ जाने लगभग लगभग नेपालीहरूले 1 करोड जस्तोकै नै हाम्रो छिमेकी राष्ट्र भारतसँग हामीले सयपत्री फुल किन्नुपर्छ भनौँ न तिहारमा होइन।
हजुर।
त्यो किन्नु नपरोस्। पोहोरको साल हामी धरानेले किन्नु परेन, सिधै कुरो होइन, पोहोर पडार पनि किन्नु परेन होइन, किनकि अब हामीले एसडिएस र गार्डनदेखि लिएर तपाईँको जाने यो बाटोदेखि माथि भेरेटारसम्मदेखि लिएर तपाईँ जाने धेरै तल तपाईँ जाने अब जुन हाम्रो तिनकुनेदेखि उँधो तरहरा जाने बाटोमा थुप्रै हामीले यो खालको फुल रोपेले गर्दाखेरि धेरै सहजीकरण भएको थियो। त्यसै गरी तपाईँ जाने यसपालि पनि हामी रोप्नु सुरु गरिसकेको छौँ। अब आउने दिनहरूमा फेरि अब भदौतिर हामीले बिरुवा रोप्नुपर्ने हुन्छ र म चाहिँ यसो हेर्छु तपाईँ जाने हाम्रो वन विभागको वन कार्यालयको साथीहरू सबै हाम्रो जनताको ट्याक्सले तपाईँ जाने घरमा चुलो नानीहरू पढाइराख्नु भएको छ, तर तपाईँहरूले कहिले पनि बिरुवा रोपेको चाहिँ देखिँदैन कि हामीले नदेखि रोप्नुहुन्छ कि जनताले नदेखिकन होइन।
हो हो, फेरि खाली ठाउँ देख्नु हुने दाबी गरिहाल्नु होइन,
हो। अनि तपाईँ चाहिँ त्यो ठाउँमा हामीले रोप्दैछौँ भने चाहिँ त्यहाँ के अरे रोप्नु हुँदैन भन्ने खालको कुरो, अथवा हामी तपाईँ चाहिँ एउटा साधारण जनता तपाईँ चाहिँ आगलागी हुँदाखेरि तपाईँ चाहिँ धरानदेखि तपाईँ चाहिँ बराह क्षेत्र पुग्छौँ, शिर पुगिन्छ आगो निभाउनलाई, तर उहाँहरूको उपस्थिति देखिँदैन होइन।
को शिर पुगिन्छ आगो निभाउनु, वनको मान्छे कहिले निस्किँदैन।
त्यो चाहिँ के होला त भन्छु म होइन।
हजुर हजुर। हो हो हो।
तपाईँको चाहिँ पैसै सर्वै सर्वै होइन, भ्रष्टाचारै सर्वै सर्वै होइन, कमिसनै सर्वै सर्वै होइन, आफूले मान्छे भएर जन्मिएर आएर केही पुण्य अथवा केही हाम्रो आउने पिँढीहरूलाई गरिदिनु नै सबैभन्दा ठुलो कुरो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर।
मैले बुझेको चाहिँ त्यो हो।
हजुर।
त्यो भएकोले गर्दाखेरि हजुरहरू अब भनौँ न एउटा राज्यको तपाईँ जाने सेक्युरिटीहरू पनि हो नि त, पुलिस, आर्मी, सशस्त्र होइन, हामी वनरक्षक, हामीलाई त तपाईँ चाहिँ इन्डियन आर्मीमा त तपाईँको चाहिँ जहीँ पनि हाम्रो छेउछाउमा आग लाग्यो भने त तपाईँ चाहिँ ट्रेनिङ पो हुन्छ त हौ, फायर फाइटिङको ट्रेनिङ हुन्छ यार।
वन रक्षक होइन?
तपाईँ चाहिँ फायर फाइटिङ भयो भनेदेखि जुत्ता सुत्ता तपाईँ चाहिँ सर्ट लाउने हो, तपाईँ चाहिँ लेसेस लाउने होइन, बाल्टी बोकेर कुदिहाल्ने हो क्या। कमसेकम तपाईँ चाहिँ त्यो 10 मिनटमा चाहिँ त्यो ठाउँमा पुगेर हामीले नियन्त्रण सुरु गरिसकेको हुनुपर्छ क्या। यहाँ त के हो तपाईँ चाहिँ वनमा तपाईँ चाहिँ पुरा आगो लागिरहेछ, धरानमा तपाईँ चाहिँ आइरहेको पाइप जलिरहेछ, कमसेकम त्यो पाइपले त तपाईँ चाहिँ हामी नेपालीहरूलाई त तपाईँ चाहिँ वर्ल्डमा चिनाइरहेछ नि त, वर्ल्ड रेकर्डले होइन, त्यो पनि हो।
रबिता हेर्दै बस्ने। हो,
अनि त्यो जङ्गलमा तपाईँ चाहिँ पाइप छ भन्दा भन्दै आगो लाउनेहरू छन् होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ अलिकति हाम्रो भनौँ न राज्यको तपाईँ चाहिँ जसले पनि हामीले जनताको ट्याक्सबाट हामीले सेलेरी खाएर काम गरिँदैछ र हाम्रो घरमा चुल्हा जल्दैछ भनेदेखि त्यसको पनि अलिकति केही संरक्षण चाहिँ गरौँ होइन।
संरक्षण गर्नु
हामीले त्यसको चाहिँ के हो त, हामीले अब चाहिँ जनताको ट्याक्सबाट चाहिँ हामीले सेलेरी खाँदैछौँ र मेरो ड्युटी चाहिँ के हो त होइन, मलाई फिकर हुनुपर्ने हो कि होइन? अनि तपाईँ चाहिँ आरामसे बसी बसी तपाईँ चाहिँ के अरे महिनामा मरेपछि सेलेरी थाप्नुलाई मात्रै रेडी भएर त तपाईँ चाहिँ त्यो त हाम्रो एउटा नेपालीको धर्म त होइन होला होइन।
होइन होइन,
त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यतिखेर हामी वनमा यतिखेर यहाँ सयपत्री फुल रोप्दैछौँ होइन, बिरुवा पनि रोप्दैछौँ।
बिरुवा पनि रोप्दैछौँ।
यतिखेर तपाईँ चाहिँ वनको साथीहरूको त काम त छैन होला नि त।
यहाँ आएर कुनै बिरुवा थपिदिएको भए
यो वनको क्षेत्र विभाग कसको पर्छ? भेडेटारको धनकुटाको पर्छ कि धरानको पर्छ कि? यदि धरानको पर्छ भनेदेखि तपाईँ चाहिँ वन विभागको साथीहरू पनि आएर यहाँ के के रोप्नुपर्ने भनेर तपाईँ चाहिँ उपस्थित हुनुपर्ने।
हो
यदि तपाईँ चाहिँ धनकुटाको वन विभागको साथीहरूको पर्छ भने उहाँहरू पनि उपस्थित हुनुपर्ने होइन।
हो
यतिखेर त काम त छैन होला नि त। यतिखेर त तपाईँ चाहिँ उहाँहरूलाई के अरे कुनै वनको ड्युटी त के अरे गस्ती गरिराख्नु परेको थिएन होला नि त। गर्नै पर्दाखेरि पनि तपाईँ यही बोट बिरुवाको संरक्षणको लागि होइन र हामी तपाईँ चाहिँ सर्वसाधारण जनता यहाँ उभिरहेछ भनेदेखि
हो। ओहो दाजु, तपाईँको ढाडमा यस्तो गजबको यो किरा चढ्यो है।
उहाँहरूको उपस्थित छैन।
ओ my God, कस्तो प्रकृति दाइ। यसलाई के भन्छ भने एकछिन है, यसले मजाले टोक्छ फेरि त्यो किराहरूलाई चाहिँ। मान्छेलाई चाहिँ के गर्दा दाइ टाउकोमा चढ्यो हो, के भन्छ नि यस्तो खुट्टा भएको,
ए ए ए यो शाखा खिपा हो हाम्रो भाषामा भन्छ। ए यसरी पक्रिने, यो हाम्रो चाम्लिङ भाषामा चाहिँ शाखा खिपा भन्छ।
अब लिम्बू भाषामा टाङ्गोबा भन्छ क्या दाइ यसलाई।
अनि अन्न किरा पनि भन्छ यसलाई। अनि तपाईँ चाहिँ अन्न कति दिन्छस् भन्दाखेरि यसो गर्दा चाहिँ धेर दिन्छ अरे भनेर क्या त्यो तपाईँ चाहिँ यो अन्न किरा पनि भन्छ हाम्रोमा चाहिँ होइन, नेपालीमा चाहिँ त्यो भन्छ होला।
यसो त झ्याम के रे दाइ यसलाई?
हाम्रो मेरो चाम्लिङ भाषामा चाहिँ शाखा खिपा भन्छ।
ओहो, लिम्बू भाषामा यसलाई टाङ्गोबा भन्छ है।
अँ
कोसी कत्रो छ भन्दा यस्तो देखाउने होइन।
अँ अनि त्यो
दाइ एउटा चाहिँ कस्तो भने यो प्रसङ्ग वनसँग जोडिन्छ होइन।
अँ
अब यसरी चाहिँ यति धेरै श्रमदाताहरू यसरी बिरुवा रोपिरहेका छन्, फुल रोपिरहेका छन्, कमसेकम आफ्नो क्षेत्र भएको वन इलाकाले त यसलाई हेरिदिएर कमसेकम होइन यो बेला बिरुवा रोपौँ है भन्दा त नाइ भनिँदैन थियो होला नि त होइन त।
अँ अँ ओ एकदम एकदम
मेयर साहबको यो अभियानमा अझ राम्रो हुन्थ्यो होला, तर त्यो पनि हुँदैन क्या दाइ होइन।
अँ त्यो हुँदैन। अब जस्तो कि अब तपाईँ जाने लो ठिक छ, हामी एउटा मनको धनी हामी श्रमदाताहरू होइन, भ्याइ नभ्याइ भनौँ न आफ्नो खर्च गरेर पेट्रोल खर्च गरेर आफ्नो खाएर तपाईँ जाने यहाँसम्म हामी यत्रो मिहिनेत गरेर रोप्न सम्भावना हुन्छौँ होइन।
हजुर
तर रोपिसकेपछि संरक्षण अथवा देखभाल त ड्युटी हो नि त उहाँहरूको त, उहाँहरूले गर्नुपर्ने हो नि त, गोड्दा हुन्छ नि त।
हो, कमसेकम गोड्दा त हुन्थ्यो, आगो लाग्दा मार्दा हुन्छ।
लो गोड्दै गोड्नु भएन अरे, तर तपाईँ चाहिँ यहाँ कसैले के अरे अलिकति व्यथित गर्दैन गर्नु हुँदैन भन्नु त सक्नुपर्ने हो नि त होइन, त्यो पनि छैन।
हो
अनि यो देश तपाईँ चाहिँ त्यत्तिकै सतीले सरापेको चाहिँ नभनेको होइन रहेछ।
हो
एकदमै तपाईँ चाहिँ हाम्रो अलिकति अब भनौँ न हिजोको दिनमा तपाईँ चाहिँ मूलवासीहरूले तपाईँ चाहिँ पुर्खाहरूले चाहिँ काम गर्दै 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 मेहनत गर्दै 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 आएको। अनि अलिकति माया चाहिँ किन हुँदैन रहेछ भन्दाखेरि भन्दा अलि बुझ्दा उहाँलाई भनौँ न कसै कसैलाई रिस उठ्ला होइन। जस्तो कि तपाईँले मेहनत गरेर तपाईँ चाहिँ त्यो एरियामा काम गरिराखेर तपाईँले केही संरचना बनाउनु भएको छ, केही तपाईँ चाहिँ उद्योग खोलिराख्नु भएको छ भनेदेखि तपाईँले भोलि केही गर्नु छोडेपछि म आएर त्यहाँ गर्नु थालेपछि मलाई त्यति माया लाग्दैन के। त्यो भएको हो कि हाम्रो यो सतीले सरापेको देशमा चाहिँ के।
हो। अनि अर्को प्रसङ्ग नि दाजु, जस्तै अहिले पछिल्लो समय हिजो बेलुका मात्रै पनि चाहिँ म चाहिँ बगरकोटको पुल, त्यो सेउती पुल तल्लोपट्टि पुग्दा 5 नम्बर वडा अध्यक्ष जेसिबीसँग ढुङ्गा बोक्दै स्थानीयसँग काम गर्दै हुनुहुन्थ्यो। हिजो दिउँसो मात्रै चाहिँ धरान 4को ढुङ्गे कला पार्कमा यस्तो बृहत श्रमदान भयो। अब धरान एक प्रकारले यो श्रम अभियान र श्रमदानमा जाग्यो कि अगाडि बढ्यो नि दाइ?
यो श्रमदानमा जागिसकेको म, तर तपाईँ चाहिँ म चाहिँ के भन्छु भनेदेखि पार्टी दल मसँग कुनै के अरे सरकार हुँदैन, सबै समान हो।
हजुर
त्यो भएकोले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि अब तपाईँ चाहिँ 84 आउनु लाग्यो, अब हामीले केही जनताको आँखामा छारा हाल्छु भन्नु चाहिँ नखोज्दा पनि हुन्छ, किनभने यो नेपालमा अब जनता चेतना भइसकेको छ, कसले काम गर्छ कसले गर्दैन, कसले तपाईँ चाहिँ एउटा देखलौटी तपाईँ चाहिँ काम मात्रै गरेको भन्ने कुरो सबै बुझ्छ। तर काम गर्नु राम्रो कुरो। हिजो तपाईँ चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष तपाईँ चाहिँ नेपाल कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ नि त। भनेपछि तपाईँ चाहिँ एउटा पार्टीको अध्यक्षले जनतासँग काम गर्दाखेरि त्यस्तो कारबाही पनि हुन्छ र त्यस्तो खालको एकदमै हार्ड वर्क तपाईँ चाहिँ त्यो not जोकै तपाईँ चाहिँ वारीदेखि पारीसम्म 7 बजीदेखि हामी लागेको तपाईँ चाहिँ 2 बजीसम्म लाग्नु भनेको तपाईँ चाहिँ ढलान भनेको कुरो, त्यहाँ जनशक्ति कति लाग्यो, माल मिटर कति लाग्यो होइन, र तपाईँ चाहिँ त्यो जनशक्तिलाई यदि तपाईँ चाहिँ खर्च गर्ने भएदेखि कति खर्च चाहिँ हुन्थ्यो त।
कारवाही हुन्छ। हो हो, सानो कुरा हो। हो,
भनेपछि तपाईँ चाहिँ एउटा पार्टीको जनप्रतिनिधिले तपाईँ चाहिँ जनतासँग हातेमालो गर्दाखेरि त्यति ठुलो हेल्प पाउँछ भनेदेखि अरूमा पनि चेतना आउनु पऱ्यो कि अरूले पनि तपाईँ चाहिँ त्यो देखेर चाहिँ तपाईँ चाहिँ जनतै रहेछ सबैभन्दा ठुलो कुरो, जनताभन्दा माथि कोही पनि छैन भनेर पटक पटक नै भन्ने गर्छु म होइन।
जनता जनार्दन
जनताभन्दा माथि कोही पनि छैन रहेछ, जनता नै ठुलो रहेछ। जनताले साथ दियो भनेदेखि तपाईँ चाहिँ सबै कुरो हुँदो रहेछ। पार्टी धर्म कुनै पनि जातहरू नहेरिकन तपाईँ चाहिँ हामी धराने हो मात्रै भनेर काम गऱ्यो भनेदेखि त्यसरी विकास हुँदो रहेछ भन्ने कुरो चाहिँ सबैमा चेतना हुनु पऱ्यो। जस्तो कि हिजो खुसी लाग्यो बगरकोट पुलमुनि तपाईँ चाहिँ हाम्रो मेयर उपमेयरज्यूले ठुलो ढुङ्गा एउटै सँगसँगै बोक्नु भएको थियो।
हो, दुईजना सँगै श्रमदान। ओ हो
त्यो एउटा के अरे मेयर साहबले मात्रै बोकेको भए सक्नुहुन्थ्यो त? सक्नुहुन्थ्यो नि। उपमेयर साहबले मात्रै बोक्नु भएको सक्नुहुन्थ्यो त? सक्नुहुन्थ्यो। दुईजना मिल्ने बित्तिकै तपाईँ चाहिँ त्यो विकास भयो नि त। त्यसरी तपाईँ चाहिँ हातेमालो गरेर चाहिँ तपाईँ चाहिँ धरानलाई चाहिँ पार्टी आफ्नो ठाउँमा छ, धर्म आफ्नो ठाउँमा छ होइन, जात आफ्नो ठाउँमा छ होइन, सबै कुरो आफ्नो ठाउँमा छ। तर हामी धराने हो, आउने पिँढीहरूको लागि हामीले के गरेर जानुपर्छ धरानको लागि भनेर चाहिँ तपाईँ चाहिँ हातेमालो गरेर चाहिँ तपाईँ चाहिँ हामी धरानवासी मात्रै हो भनेर चाहिँ तपाईँ चाहिँ सम्झेर चाहिँ विकासको लागि श्रमदानको लागि आयो भनेदेखि तपाईँ चाहिँ विकास हुँदो रहेछ नि त होइन। यो खुसी लाग्यो। उहाँहरू जस्तो एउटा तपाईँ चाहिँ भनौँ न गार्जेनहरू हो उहाँहरू जस्तो गार्जेन तपाईँ चाहिँ त्यसरी मिलेर काम गर्दाखेरि तलको जनताले पनि सिक्छ नि त होइन।
हो हो हो,
ए तर हामी त यसरी
तपाईँ पनि जानुभएको थियो त त्यहाँ?
हजुर म पनि गएको थिएँ।
त्यो दृश्य साँच्चै गजब थियो है।
ए एकदम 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 होइन, मिलेर बढाइराखेको पनि हो।
भनेपछि यसरी मिलेर दुईजना अगाडि बढेको भए
तपाईँको बिचमा तपाईँ चाहिँ एउटा मैले अघि भने नि त, तपाईँले बनाएको संरचना अथवा तपाईँले बनाएको एउटा एरिया छ भनेदेखि त्यो एरियामा मैले तपाईँ चाहिँ त्यहाँ काम गर्नु पऱ्यो भनेदेखि मलाई त्यति माया लाग्दैन कि। र कोही कोही छन् कि धरानभित्र तपाईँ चाहिँ तपाईँको धरानलाई माया नगर्ने मान्छे, उसलाई चाहिँ तपाईँ चाहिँ भ्रष्टाचारको पैसाले मात्रै मलाई पुग्छ, यो सम्पत्ति मात्रै मेरो कमिसन नै मेरो सर्वसर्व हो, अरू कोही चाहिँदैन होइन।
धरानलाई भाँड्ने
मतलब यिनीहरू मिल्यो भनेदेखि भोलि गएर होइन, लिम्बू र राई मिल्यो भनेदेखि यिनीहरूले धरान यिनीहरूको मात्रै हुन्छ। तर जातको कुरो गर्नु खोजे होइन है मैले, किनभने यतिखेर हाम्रो नगर प्रमुख र उपप्रमुख चाहिँ तपाईँ चाहिँ राई लिम्बू भएकोले गर्दाखेरि मिल्नु नदिएकोले गर्दाखेरि चाहिँ मैले त्यो कुरो गर्दैछु।
राई र लिम्बू नै छन् नि त।
अनि उहाँ यिनीहरू मिल्यो भनेदेखि भोलि गएर सायद हामीलाई पनि निकालेर फालिदिन्छ कि दुधमा पसेको झिँगा जस्तो भनेर सोच्नुहुन्छ कि। तर त्यो खालको हाम्रो के अरे मानसिकता अथवा त्यो खालको तपाईँ चाहिँ हाम्रो स्वभाव अथवा त्यो खालको तपाईँ चाहिँ हाम्रो निर्दय भावना भएको मान्छे चाहिँ हामी होइन। उहाँहरू भए चाहिँ फेरि जो मान्छे छ त्यो मान्छेले भेट्यो भने चाहिँ फेरि निकालिदिन्छ है हजुर, राख्दैन।
हो,
एउटा दया भएको मान्छे होइन त्यो मान्छेहरू चाहिँ, म सिधै भन्छु, नाम लिनु हुँदैन होइन। जसले तपाईँ चाहिँ धरानको सद्भाव भत्काउँदैछ त्यसले भेट्यो भनेदेखि तपाईँ चाहिँ हामीलाई तपाईँ चाहिँ यहाँदेखि खेदेर ऊ मात्रै राज गरेर बस्नु खोज्छ कि। त्यो खालको भावना भएकोले गर्दा, त्यो खालको सोच भएकोले गर्दाखेरि तपाईँ चाहिँ हाम्रो जुन एउटा तपाईँ चाहिँ के अरे मुटु जस्तो भएर सँगसँगै काम गर्ने व्यक्तिहरूलाई तपाईँ चाहिँ भट्काइरहेको छ।
भनेपछि
तर त्यो भत्काउने मान्छेपट्टि नफर्किनुपर्छ, हामी फर्किनु हुँदैन। मलाई पनि भन्छ नि कतिले, ए हर्केको के अरे अन्धभक्त भनेर मलाई भनिरहेको छ त कतिले होइन, हर्केलाई के अरे दिनरात के अरे अन्धभक्त भएर सघाएर चाहिँ भोलिको दिनमा के अरे त्यो जुन छाता ओढेको छ त्यो छाता चाहिँ के अरे साटसँगले उकेर गयो भनेदेखि के गर्छस् भन्ने खालका भनौँ न विरोधी साथीहरू पनि हुन्छ नि त होइन, अथवा मिल्ने साथीहरूले पनि मलाई भनिरहेछ नि।
के गर्छस्? हो
तर म कस्तो खालको मान्छे भने अरू कुरो म सुन्दिनँ, म के को लागि यहाँ आएको छु र मैले के गर्दैछु होइन, मैले राम्रो काम गर्दैछु कि गर्दै छैन भन्ने कुरो त मेरोमा पनि चेतना छ नि त होइन।
हो
जुन दिन तपाईँ चाहिँ हर्क साम्पाङजीले नराम्रो काम गर्नुहुन्छ 30 सेकेन्डमा म छोड्छु, म भनिरहेको छु त।
हो
के नराम्रो काम गर्नुभयो भन्दैमा तपाईँ चाहिँ नराम्रो काम गरेपछि चाहिँ तपाईँ चाहिँ म पछ्याइराख्ने हो र उहाँले हिजोको दिन मलाई राम्रो गर्नुभएको थियो, मैले उहाँलाई नै पछ्याउनुपर्छ, उहाँ नै हो मेरो के अरे भनौँ न गुरु भनेर मैले पछ्याउँछु र पछ्याउँदिनँ नि त होइन।
हो,
जबसम्म राम्रो काम गर्नुहुन्छ तबसम्म म उहाँको लागि मैले तपाईँको ज्यानै बलिदान दिने मैले के अरे घोषणा गरिसकेँ। तर हाम्रो के अरे
मेयर, उपमेयर र मेयर बिचको
उपमेयरज्यूले पनि सोच्नुपर्ने हो नि त। कसैले उच्काउँछ भनेदेखि तपाईँ चाहिँ त्यसरी जानु हुँदैन, किनकि तपाईँको पुरै पुर्खै तपाईँ चाहिँ बेइज्जत गरिसकेको छ कसैको कारणले भनेदेखि तपाईँले सोच्नु पर्यो के, हजुरले सोच्नु पर्यो।
हो।
मैले भनिराख्ने कुरो होइन, तपाईँ पदे हिसाबले धेरै माथि हुनुहुन्छ, तर एजको हिसाबले तपाईँ भाइ भएकोले गर्दाखेरि मैले अलिकति सजेस्ट दिँदाखेरि त्यसमा कुनै त्रुटि त हुँदैन होला नि त, होइन?
हो। र यस्तो पनि भयो, जस्तै यो आज प्रसङ्ग ठ्याक्कै आयो यहाँनिर, हिजो उपमेयर र मेयरले एउटा ठुलो ढुङ्गा बोक्यो एउटा सँगै काम गर्दा, तपाईँले एउटा कस्तो राम्रो विश्लेषण गर्नुभयो क्या दाइ, जस्तै त्यो मेयरले मात्रै बोक्न सक्दैन थियो कि उपमेयरले मात्रै एक्लै बोक्न सक्दैन, तर दुईजना त बोकिँदो रहेछ नि त।
हजुर हजुर हो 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 हो
यो दृश्यले दाइ पनि अत्यन्त प्रभावित हुनु।
हो
एउटा कुरा कस्तो भने मेयर र उपमेयर बिच अहिलेसम्मको राम्रो सम्बन्ध राम्रो तरिकाले अगाडि बढिरहेकोमा एकजना मान्छे भिलेन खेलिदियो है, त्यसैले समस्या ल्यायो होइन।
हो हो बिल्कुल बिल्कुल। हो, समस्या त्यही हो।
र प्रष्ट चाहिँ सबैले यो चाहिँ बुझ्नुपर्छ। तर जस्तै अहिलेको जुन परिस्थिति अवस्था आयो नि, तर अहिले जुन पछिल्लो समयमा धरान 16को काण्ड हेऱ्यौँ होइन, यी सबै बिस्तारो मिल्दै आइरहेछ कि होइन।
सबै मिलिरहेछ, यो वास्तविकता मिलिरहेछ त।
अन्ततगत त्यहाँनिर उपमेयरलाई एक्लै बनाइयो नि होइन र, होइन?
हो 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 नि त। लास्टमा गएर त तपाईँ चाहिँ पुर्खै तपाईँ चाहिँ बेइज्जत गरिसकेपछि त एक्लै हुनुभयो नि त।
हो,
त्यतिखेर त हामी जनता नै चाहिन्न नि त उहाँलाई, होइन? जनतासँग आउनुपर्छ उहाँ, जनतासँग भिज्नुपर्छ, होइन? र बिग्रिनेवाला केही पनि छैन र हाम्रो भोलि हुनेवाला केही पनि होइन। हामीले मरेर लाने भनेको तपाईँ चाहिँ एउटा इतिहास हो, होइन? एउटा इतिहास तपाईँ चाहिँ हामीले लिएर जान्छौँ भनेदेखि उहाँले तपाईँ चाहिँ अझै बिग्रेको केही पनि छैन उपमेयरज्यूको, होइन? केही पनि बिग्रेको छैन। तपाईँको हामी जनतामाथि यस्तो छ कि तपाईँको अल नेपाली भाषीहरूले हामीले यसरी बुझाएका छौँ कि तपाईँलाई कसैले तपाईँ चाहिँ अलिकति भत्काएको छ, तपाईँलाई कसैले भत्काएको छ भन्ने हाम्रो दिमागमा छ।
हजुर,
तपाईँ अब सचिएर तपाईँ फेरि जनतामाथि, हामी धरानी जनतामाथि आउनुहुन्छ भनेदेखि मेरो भनौँ न, म सिधै भन्छु, मेरो स्वर्गमा हुने मेरो मिसेसले पनि तपाईँलाई हिजो भोट दिएर गइसकेको छ, होइन?
हो,
हाम्रो मेरो बुढी र मेरो भोट उपमेयर र मेयरज्यूलाई, मेयरज्यू र उपमेयरज्यूलाई बराबर हो, होइन? राम्रो काम गर्नुहोस् भनेर तपाईँहरूलाई हामीले जिताएको, हामीले एउटा तपाईँ चाहिँ खुसी पनि भएको थियौँ, होइन? र उसको स्वर्गमा भएको आत्माले पनि शान्ति पाउँछ। हजुरलाई तपाईँ चाहिँ कसैले बिगार्नुको लागि तपाईँको चाहिँ हिजोको दिनमा एउटा भनौँ न उत्तेजित बनायो हो, त्यो कुरो पनि थाहा छ सबैलाई, होइन? जनतालाई पनि थाहा छ। तपाईँ फेरि आउनुहोस्, जनतामा भिजेर काम गरौँ, सँगै हेरौँ।
सँगै हिजो काम गरेकै हो।
आउने दिनमा तपाईँ मेयर हुनुहुन्छ, मेयर साहब माथि मन्त्रालयतिर जानुहोस्, होइन? हामी छौँ साथ दिने, होइन? तपाईँ चाहिँ पार्टीले तपाईँलाई कारवाही गर्छ, त्यो गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँलाई पार्टीले कारवाही गरोस् नगरोस् त्यो आफ्नो ठाउँमा, तर धराने जनता हो नि त तपाईँलाई चाहिने त, होइन र?
हो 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 हो,
हजुरलाई चाहिने धराने जनता हो। हामी तपाईँ साथ भइसकेको नि। भोलि तपाईँ चाहिँ बाँच्दाको जन्ती, तपाईँहरूको नानीको बाँच्दाको जन्ती हामी नै हो। र भोलि हाम्रो घरमा साह्रो गाह्रो पर्दाखेरि मर्दाको मलाई पनि तपाईँ हामी नै हो।
मर्दा र पर्दाको हो, हजुर हजुर।
माथिदेखि त तपाईँ चाहिँ केन्द्रदेखि त तपाईँ चाहिँ मन्त्रालयदेखि त कोही पनि आउँदैन नि त, होइन? मेयर साहब नै हो तपाईँको साथ दिने, के अरे तपाईँले साथ दिने मेयर साहबलाई नै हो। त्यो भएकोले गर्दाखेरि हजुरको अझै पनि 2 साल ड्युरेसन केही बिग्रिएको छैन। अब तपाईँ चाहिँ नै आउँदो के अरे भनौँ न धरानको मेयर हुनुपर्छ, किनकि अब हाम्रो धरानमा धरानलाई माया गर्ने मान्छे खासै मैले देखेको छैन। हुन त अब अरूले सुन्दाखेरि हामी चाहिँ के हो भन्ला, तर खासै मैले देखेको छैन। र तपाईँको जुन एउटा भनौँ न हिजोको दिनमा जति पनि कसैले गर्दाखेरि अलिकति भनौँ न केही क्रेजहरू डाउन भएको छ, त्यो आफ्नो ठाउँमा छ। त्यो सुधार त सुध्रिने कुरो कसैले गर्दाखेरि हो भन्ने कारणले गर्दाखेरि भएको हो। त्यो भएकोले गर्दाखेरि हजुर अब एकदमै हुन चाहिँ अब मैले एउटा तपाईँ पद्य हिसाबले मैले अघि नै भनिहालेँ धेरै माथि हो, तर म दाइको हैसियतले पनि तपाईँलाई मैले एउटा केही सजेस्ट कुरोहरू गरेँ। त्यसमा अब तपाईँ चाहिँ मेरोबाट फेरि त्रुटि छ भने सुझाव सल्लाह दिनु होला। हजुरहरू अब धेरै पढालेखा हुनुहुन्छ, म त तपाईँ चाहिँ 16 वर्षदेखि तपाईँ चाहिँ चिसो फलाम मात्रै पक्रेर हिँडेको मान्छे परेँ, होइन, आर्मीमा। त्यो भएकोले गर्दाखेरि हामी आर्मी भनेको चाहिँ भेडा नै हो, लड्नु जा भनेपछि जाने, तपाईँ चाहिँ त्यो पर रुख उखालेर लियो भने ठुलो रुखलाई पनि गएर हल्ल्याउने, अनि के अरे तपाईँ चाहिँ भैँसी उठ्छ भन्दाखेरि उठ्छ भन्नुपर्ने व्यक्ति त्यो ठाउँमा मैले 17 साल नोकरी गरेर आएको हुनाले गर्दाखेरि तपाईँ चाहिँ केही अब मैले आर्मी सुझाव चाहिँ मेरो अब कस्तो लाग्यो, होइन, हजुरले अब त्यो पनि अब मलाई फेरि त्यसमा बिचमा नमिलेको मसालाहरू चाहिँ अब कि अब माया धर्ने माया धर्ने बेसारको बेसार लाएर अलिक रङ्गी चङ्गी बनाएर चाहिँ छैन दिनुहुन्छ भनेदेखि म लिन्छु हजुर, खुसी साथ।
यो एउटा आर्मी सुझाव। हजुर, हजुर हजुर। जे होस्, ज्ञानु चाम्लिङ दाजु यति धेरै खटिरहनु भएको छ होइन, राजा दाजुले एउटा सबैभन्दा धेरै दाइ मन छोयो केले भन्दाखेरि मेयर र उपमेयरले एउटै ढुङ्गा बोक्दाखेरिको त्यो दृश्यले आज यो कुरा आयो होइन दाइ?
हजुर हो, आज तपाईँको अल नेपालीहरूले यही चाहिरहेछ होइन। अनि अल नेपाली जति पनि हामी नेपाली भाषीहरू छौँ सबैले सबै खुसी भएको छ, सबै खुसी भएको छ। सायद कतिले अब भन्नु चाहँदा चाहँदा पनि भन्नु नसकेको होला होइन। र हिजोको दृश्यले तपाईँ चाहिँ सबैलाई एकदमै खुसी बनाएको छ। यसरी नै तपाईँहरू अगाडि बढ्नु होला। आखिरी मरिलाने चोला हो, मरेर लाने केही पनि छैन हामीले होइन। बाइचान्स तपाईँ चाहिँ मैले गाउँघरमा पनि म धेरै मेरो काका बाउ दाजुभाइहरू अब भनौँ न कति मूर्ख भइन्छ, ल झगडा हुन्छ होइन, मिलाउने मेरो तरिका त्यही नै हो। म चाहिँ कसरी मिलाउँछु भनेदेखि आखिरी मरेर लाने चोला हो, भोलि गएर हामी अजम्बरी होइन होइन।
होइन।
बाइचान्स तपाईँहरूमा बाजिरहेको छु होइन, म फ्याट्ट गइयो भने त आहा बोलिहालेको भए हुन्थ्यो रहेछ होइन, मैले यस्तो नगरेको भए जाने त गइगयो, बाँच्नेलाई पनि तपाईँ जाने बाँचिन्जेलसम्म तपाईँ जाने त्यो खुनखुन नहोस् भनेर चाहिँ तपाईँको त्यसरी मिलेर जानुपर्छ भनेर सबैलाई म भन्छु। अझै हाम्रो धरान बनाउनको लागि तपाईँ जाने हाम्रो नगर प्रमुख र उपप्रमुख चाहिँ तपाईँ जाने मिल्नुपर्ने एकदमै आवश्यक छ। कहाँ कहाँ विकास गर्नुपर्ने हुन्छ तपाईँहरूकै हातमा हुन्छ होइन। हामी जनताले त साथ दिने मात्रै हो, जनता ठुलो छौँ तर तपाईँ जाने त्यो कागजी कारबाहीमा जनता चाहिँ हुँदैन रहेछ। किनभने धेरै ठाउँमा मैले काम गरेँ होइन, हाम्रो उपप्रमुख र प्रमुखकै सबै कुरो हात हुँदो रहेछ। त्यो भएकोले गर्दाखेरि तपाईँहरू अझै पनि बिग्रेको केही पनि छैन होइन। मरेर मैले अघि नै भनिहालेँ, तपाईँहरू मभन्दा धेरै पढा लेखा र बुझ्ने मान्छे हो, मरेर लानु केही पनि छैन। हामीले जति अरब करोडौँ कमाउन, मेयर साहबले पनि भनिराख्नु भएको छ, उपमेयर साहबले पनि भनिराख्नु भएको छ, एक मिनट मात्रै मलाई के अरे टाइम दिनुहोस्, म 2 अर्ब पैसा दिन्छु भन्दाखेरि हुन्छ त? हुँदैन नि होइन। त्यो भएकोले गर्दाखेरि भनौँ न मान्छे मरिलाने चोला मिलेर जाने नै राम्रो हो। जसरी हजुरहरूको हिजोको दृश्य देख्यो सधैँभरि यसरी देख्नु पाइराखौँ होइन भन्दै।
हजुर दाजु, अन्तिममा अब त्यो हिजो एउटै ढुङ्गा बोकेर सँगै रमाइलो गर्दै पानीमा आउनुहोस् भन्दा म ट्र्याक सुट लाग्छु मेयर साहब भनेर भन्नुभएको त्यो शब्दहरू, त्यो दृश्य देख्दा जो हिजो चाहिँ त्यो बिचमा भिलेन खेल्ने मान्छे कस्तो भयो होला है?
हजुर त ऊ त सायद छ कि छैन हो, छ होला
त्यति साह्रो मन
कि बा गइसक्यो होइन, गाह्रो हुन्छ नि त हजुर।
हो
अब मैले यस्तो यस्तो गर्दाखेरि पनि लास्टमा त ठ्याक्कै यस्तो देख्दाखेरि त तपाईँ जाने मान्छे हो नि त ऊ पनि, त्यो नराम्रो फिल त उसलाई एकदमै भइरहेछ नि, तर छ होला।
हो ओहो है। हस् दाजु, धन्यवाद दाजु।
हस् हुन्छ, हस् हस्।
दर्शक महानुभाव, भर्खरै हाम्रो ज्ञानु चाम्लिङ दाजुले अत्यन्त गजबको कुरा गर्नुभयो र समसामयिक विषयसँग जोडिएर उहाँले कुरा गर्नुभयो। जुन चाहिँ मेयर उपमेयरले एउटा सेउती खोलामा सँगै श्रमदान गरेको त्यो दृश्यले उहाँलाई अत्यन्त छुएको रहेछ र त्यो विषयसँग रिलेटेड भएर उहाँले अत्यन्त मजाले यो विषयमा कुरा गर्नुभयो। धरान मिलेर अगाडि बढेको छ, धरान यसरी नै अगाडि बढिरहेकोमा कसै कसैले यो मिलेको कुरालाई देख्न नसकेको कुरामा पनि उहाँले इङ्गित गर्नुभएको छ। वास्तवमै भन्नुपर्दा धरान साँच्चै अगाडि बढिरहेको छ, तर बिचमा कसै कसैले हिलो छिर्ने काम गरेको भन्ने कुरा चाहिँ स्वाभाविक र वास्तविकता पनि हो भन्दै आज यो वर्षको पहिलो सयपत्री फुल रोपाई यहाँ भइरहेको छ। यो विषयमा यति नै जानकारी दिएँ। फेरि म अर्को भिडियो यहीँकै विषयमा लिएर आउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।